क्रिकेट प्रेमीहरूको सर्वाधिक लोकप्रिय प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएल 2026 अहिले निर्णायक मोडतर्फ अघि बढिरहेको छ। 48 खेल सम्पन्न भइसकेपछि अङ्क तालिकाको तस्बिर केही हदसम्म स्पष्ट देखिए पनि प्लेअफको दौड पनि अझै पूर्ण रूपमा तय भएको छैन। शीर्ष चार स्थानका लागि टोलीहरूबीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ, जसले लिग चरणलाई झन रोमाञ्चक बनाइरहेको छ। यसैबीच आजको यस भिडियोमा आइपिएल 2026मा अहिलेसम्म कुन टोली कति बलियो र प्लेअफ सम्भावनाबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
अहिलेसम्मको प्रदर्शन अनुसार पन्जाब किङ्स अङ्क तालिकाको शीर्ष स्थानमा मजबुत रूपमा उभिएको छ। ब्याटिङ र बलिङ दुवैमा सन्तुलित प्रदर्शन गर्दै पन्जाबले लगातार जित निकालिरहेको छ। टोलीको रणनीति, युवा र अनुभवी खेलाडी बीचको संयोजन र दबावमा खेल्न सक्ने क्षमताले उनीहरूलाई यस सिजनको सबैभन्दा स्थिर टोली बनाएको छ। त्यसै गरी राजस्थान रोयल्सले पनि निरन्तर राम्रो प्रदर्शन गर्दै शीर्ष चारमा आफ्नो स्थान मजबुत बनाएको छ। विशेष गरी ओपनिङ क्रमको ब्याटिङ र डेथ ओभरको बलिङले टोलीलाई कठिन परिस्थितिबाट निकाल्ने गरेको छ। राजस्थानको खेल शैली योजनाबद्ध र सन्तुलित देखिन्छ, जसले उनीहरूलाई प्लेअफका प्रमुख दावेदार मध्ये एक बनाएको छ। रोयल च्यालेन्जर बेंगलुरु आरसीबी यस सिजनमा पनि उत्कृष्ट लयमा छ। बलिङ आक्रमणमा सुधार र ब्याटिङमा अनुभवको संयोजनले टोलीलाई प्रतिस्पर्धी बनाएको छ। यद्यपि केही खेलमा अस्थिर देखिए पनि आरसीबी अझै शीर्ष चारको दौडमा मजबुत रूपमा उभिएको छ। आरसीबी गत सिजनको उपाधि विजेता टोली पनि हो। त्यस्तै सनराइजर्स हैदराबादले पनि प्लेअफ दौडमा महत्वपूर्ण दावेदारी पेश गरेको छ। ब्याटिङ लाइनअप आक्रामक भए पनि बलिङ विभाग भने उसको कमजोरी पक्ष हो। विशेष गरी डेथ ओभरमा रन नियन्त्रण गर्न नसक्नु उनीहरूको मुख्य समस्या बनेको छ। तर पनि हैदराबाद बलियो विपक्षीलाई पनि पराजित गर्न सक्ने क्षमता भएको टोली हो। यसैबीच गुजरात टाइटन्सले पनि पछिल्ला खेलहरूमा राम्रो लय समातेको छ। लगातार जितले उसको सम्भावना जीवित राखेको छ र अन्तिम चरणमा शीर्ष चारमा प्रवेश गर्ने बलियो आशा कायम छ। तर सबै टोलीका लागि यात्रा सहज छैन। मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स सीएसके जस्ता अनुभवी र लोकप्रिय टोलीहरूले अपेक्षा अनुसार प्रदर्शन गर्न सकेका छैनन्। विशेष गरी ब्याटिङमा अस्थिरता, मिडल अर्डरको कमजोर प्रदर्शन र बलिङमा निरन्तरता अभावले उनीहरूको प्लेअफ सम्भावना कमजोर बनाएको छ। तथापि आइपिएलको इतिहासले देखाएको छ कि अन्तिम क्षणसम्म पनि समीकरण बदलिन सक्छ। त्यसैले यी टोलीहरू अझै पूर्ण रूपमा बाहिरिएका छैनन्। त्यसै गरी दिल्ली क्यापिटल्स पनि दबावमा देखिएको छ। केही खेलमा राम्रो प्रदर्शन गरे पनि निरन्तर कायम गर्न नसक्दा दिल्लीको स्थिति जटिल बनेको छ। दिल्लीले आफूलाई प्लेअफ दौडमा जीवित राख्न आउँदो खेलहरूमा शानदार प्रदर्शन गर्नुपर्नेछ। त्यस्तै कोलकाता नाइट राइडर्स केकेआर र लखनऊ सुपर जायन्टले पनि जारी सिजनमा खराब प्रदर्शन गरेका छन्। वर्तमान प्रदर्शनले उनीहरूलाई प्लेअफमा स्थान बनाउन गाह्रो हुनेछ। आइपिएलको चर्चा केवल भारतमा सीमित छैन, यसको प्रभाव नेपालमा पनि अत्यन्त गहिरो देखिन्छ। विशेष गरी युवा पुस्ता आफ्नो मनपर्ने टोली र खेलाडीका लागि उत्साहित देखिन्छन्। नेपालमा पनि क्रिकेट प्रेमीहरू आरसीबी, मुम्बई र चेन्नई जस्ता लोकप्रिय टोलीलाई समर्थन गर्दै सामाजिक सञ्जालमा बहस गरिरहेका हुन्छन्। आइपिएलले नेपालमा क्रिकेट संस्कृतिलाई अझ गहिरो बनाएको छ। आइपिएलको प्रभाव खेल मैदान भन्दा बाहिर पनि देखिएको छ। समग्रमा हेर्दा आइपिएल 2026को प्लेअफ दौड अत्यन्त प्रतिस्पर्धात्मक बनेको छ। शीर्ष स्थानमा पन्जाब बलियो देखिए पनि बाँकी तीन स्थानका लागि कम्तीमा 6-7 टोली अझै दौडमा छन्। हरेक खेलले नयाँ समीकरण बनाइरहेको छ, जसले दर्शकलाई अन्तिम खेलसम्म बाँधेर राख्ने निश्चित छ। नेपालमा पनि यसको चर्चा, उत्साह र बजार प्रभाव तीव्र रूपमा बढ्दै गएको छ। तपाईँको विचारमा आइपिएल 2026मा कुन चार टोलीले प्लेअफमा स्थान बनाउलान् त?
Hub International Education, study abroad expert since 2006.